कम्बोडियाको टेलिकममा एमाले अध्यक्ष केपी ओलीको लगानी रहेको मेडिकल व्यवसायी दुर्गा प्रसाईको आरोप। दुर्गा प्रसाईले ओली विरुद्ध किन लिए 3 वर्ष पुरानो गोदी मिडियाको फेक रिपोर्टको सहारा? यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। राजावादीहरूले कम्बोडियाको टेलिकममा ओलीको लगानी छ भनेर भ्रम छरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको जिकिर। ओलीमाथि प्रायोजित हमला गरिएको भन्दै राजेन्द्र गौतमले दिए चेतावनी। हृदयघात भएपछि चीनमा अस्पताल भर्ना भएका गृहमन्त्री नारायण काजी श्रेष्ठ स्वदेश फिर्ता। प्रधानमन्त्री प्रचण्डले लिए उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्यबारे जानकारी। 132 दिनदेखि न्यायका लागि लड्दै एक परिवार जो दशैंमा पनि धरनामा बस्यो। रुसी सेनामा कार्यरत बर्दियाका युवा युक्रेनी सेनाको कब्जामा परे। जसपाका विद्यार्थी नेता सन्तोष यादवको निधन। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गल्छी स्थित चरौदीमा 3वटा गाडी ठोक्किँदा 12 जना घाइते। दशैंको टीकाको आज तेस्रो दिन मान्यजनहरूबाट टीका र प्रसाद ग्रहण गरिँदै धार्मिक सद्भावलाई निरन्तरता दिँदै बाँकेमा मुस्लिम समुदायका अगुवाले मनाए दशैं। सर्लाहीमा दुर्गा पूजाको मूर्ति सेलाउन जाने क्रममा झडप, 2 प्रहरी घाइते। रूपन्देहीको कोटीमाई गाउँपालिकामा मूर्ति विसर्जनका क्रममा बेपत्ता भएकाको खोजी कार्य जारी। भारतमा उपचाररत मनाङ एयरका क्याप्टेन सेढाईको ज्यान गयो। कालीकोटमा एउटै नम्बर प्लेटका 2वटा बाइक भेटी। चाडपर्व लगत्तै सरकारले निर्माण क्षेत्र चलायमान हुने वातावरण बनाओस् भन्दै नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहको आग्रह। चालु आर्थिक वर्षको 2 महिनामा 1 करोड भन्दा बढीको कन्डम आयात भएको तथ्याङ्क। युट्युबले ल्यायो युट्युब र भिडियो लक गर्न सकिने फिचर। युट्युबले ल्याएका नयाँ फिचरहरू के के छन्, यसको विषयमा पुरै जानकारी। सल्यानको बागचौरमा कुटपिटबाट युवकको मृत्यु, एकजना पक्राउ। फुलपातीदेखि दैनिक 500 मेगावाट विद्युत खेर गइरहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। थप विद्युत निर्यातका लागि भारतले चाँडै स्वीकृति दिने अपेक्षा। लुम्बिनी प्रदेश राजधानीमा प्रशासनिक भवनको निर्माण कार्य तीव्र। असोजमै मनास्लु उक्लिए झण्डै 3000 विदेशी। रसुवागढी भन्सारको भवन निर्माण अन्तिम चरणमा पुग्यो। निर्यात सुरुवातीको 3 वर्षमा 5 मुलुकमा पुग्यो नेपालको घिउ। गाजामा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भनाई। राष्ट्रसङ्घका महासचिवसँग रिसायो इजरायल, भिसा नदिने चेतावनी। इजरायली अधिकारी भन्छन् महासचिव गुटेरेसले राजीनामा दिनुपर्छ। हमास आफ्नो भूमिको रक्षाका लागि लडेको मुक्ति समूह रहेको टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानको जिकिर। त्रिकोणात्मक T20 cricket श्रृङ्खलामा हङकङसँग हारका बावजुद युएई फाइनलमा प्रवेश। अब उपाधिका लागि नेपालसँग भिड्ने। र समाचारबाट हेल्थ टिप्स अन्तर्गत आज हामी चुरोट र रक्सी एकसाथ सेवन गर्दाखेरि स्वास्थ्यमा कस्तो खालको असर गर्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल कार्तिक 9 गते बिहिबार, यसमा सन् 2023 अक्टोबर 26 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा लगानी रहेको भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईले आरोप लगाएको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हजुरबुबा भन्ने पूर्व एमाले केन्द्रीय सदस्य दुर्गा प्रसाईले कम्बोडियाको टेलिकममा ओलीको लगानी रहेको आरोप लगाएपछि 4 वर्ष अघि एक भारतीय च्यानलले प्रसारण गरेर माफी समेत मागिसकेको भिडियो क्लिप अहिले भाइरल बनाइएको छ। एमाले महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले नेपालले चुच्ची नक्सा जारी गरेपछि ओली विरुद्ध आधारहीन आरोप लगाइएका भारतीय समाचारका क्लिप भाइरल गराउने कार्यमा राजावादीहरू संलग्न रहेको बताउनु भएको छ। प्रसाई पछिल्लो समय राजावादी बन्नुभएको छ। दुर्गा प्रसाईले हालै युट्युबरहरू जम्मा गरेर नेताहरूमाथि गाली गर्ने क्रममा ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको रिपोर्ट नै बाहिर आएको बताउनु भएको थियो। प्रसाईले भनेको रिपोर्ट सोसल मिडियामा अहिले भाइरल बनाइएको छ, तर यसको पुष्टि गर्ने आवश्यकता भने उहाँले आफूलाई नभएको समेत बताउनु भएको छ। प्रसाईकै आरोपपछि उत्खनन गरिएको तथा टिकटकमा अपलोड भएको सो भिडियो पोस्ट गर्दै कङ्ग्रेस सांसद तथा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले समेत यो समाचार के हो भन्दै प्रश्न उठाउनुभयो। जबकि 3 वर्ष अघि नै सो फेक रिपोर्टको कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले समेत भारतीय मिडियामै प्रतिवाद गर्नुभएको थियो। भारतीय टेलिभिजन च्यानल जी न्युजको भगिनी संस्था WIONले 2020 जुलाई 15मा ग्लोबल वाच रिपोर्ट भन्ने संस्थालाई हवाला दिँदै नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्पूर्ण रूपमा चीनले चलाइरहेको आरोप लगाएर करिब 3 मिनटको आधारहीन रिपोर्ट प्रसारण गरेको थियो। चुच्चे नक्सा जारी भएपछि ओलीमाथि आधारहीन आरोप लगाएर चीन परस्त प्रमाणित गर्न भारतीय मिडियाले पत्रकारिताको सामान्य सिद्धान्तको समेत हद पार गरेका थिए। त्यसबेला प्रसाईले अहिले जुन रिपोर्टलाई हवाला दिएर ओलीमाथि आरोप लगाएका छन्, त्यसबेला उनीसहित सिङ्गो देशले भारतीय मिडियाको सो हरकतको भर्सना गरेका थिए। कुनै संस्थालाई जिम्मेवार नबनाइएको र सम्बन्धित कसैको पनि भनाइ नराखी भारतीय च्यानलको पहिचान बमोजिम नै मनगणन्ते कहानी बनाइएको सो रिपोर्टमा ओलीले पहिलोपटक नेपालको प्रधानमन्त्री भएका बेला कम्बोडियाको टेलिकम सेक्टरमा लगानी गर्न चाहेको र त्यसमा तत्कालीन चिनिया राजदूतले सहयोग गरेको आरोप थियो। ओलीले कम्बोडियाको टेलिकम सेक्टरमा लगानी गर्न चाहेको भनिएको सो रिपोर्टमा त्यसपछि के भयो भन्ने पनि उल्लेख छैन। कम्बोडियाको कुन टेलिकम कम्पनीमा लगानी गर्न चाहेको भन्ने पनि छैन, जबकि कम्बोडियाको टेलिकम IFC बाहेक अरू विदेशी कम्पनीको लगानी रहेको पाइँदैन। ओलीले परिवारका नाममा 41 करोड विदेशी बैंकमा राखेको आरोप समेत लगाइएको थियो। ओली नेतृत्वको सरकारले भारतले अतिक्रमण गरेका लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको भूभाग समेटेर नेपालको नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा जारी गरेपछि भारतीय मिडियाले मनगढन्ती आरोपको बाढी नै लगाएका थिए। त्यसको प्रतिवाद भारतीय मिडियामै तत्कालीन विपक्षी दलका सांसद मिनेन्द्र रिजालले समेत गर्नुभएको थियो। ओलीमाथि आरोप लगाउने क्रममा सो ION को रिपोर्टमा नेपालका सबै जलविद्युत आयोजना र सडकहरू चीनलाई जिम्मा लगाएर ओलीले भ्रष्टाचार गरेको रिपोर्ट भन्दै हावादारी प्रसारण गरेका थिए। उनीहरूले त्यस क्रममा तत्कालीन चिनिया राजदूत यान्ची र प्रधानमन्त्री ओलीबीच इस्किया रहेको भन्दै चरित्र हत्या समेत गरेका थिए। पछि नेपाल स्थित भारतीय दूतावासले समेत ध्यान आकर्षण गरेपछि सम्बन्धित च्यानलले आधारहीन आरोपप्रति माफी मागेका थिए। प्रसाईले सोही फेक रिपोर्टलाई अहिले ओलीको विरोधमा पुरानो क्लिप समेत भाइरल भइरहेको बताइएको छ। भारतमै गोदी मिडिया भनेर घृणा गरिने त्यस्ता च्यानलको रिपोर्टलाई कसैले पत्याउने कुरा थिएन। अङ्ग्रेजी भाषाको WION अर्थात् वर्ल्ड is one news र जी न्युज भगिनी संस्था हुन्। यही च्यानलले लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नक्सा जारी भएपछि ओली चिनिया राजदूत एन्चीको प्रेम जालमा परेको भन्दै 17 मिनट लामो मनगणन्ती बुलेटिन देखाइएको थियो। ओलीकी इस्किया नाम दिइएको उक्त बुलेटिनमा जी न्युजले पत्रकारिताको सामान्य सिद्धान्त र शिष्टाचारको सामान्य सीमा समेत नाग्दै ओली चिनिया राजदूतसँगको प्रेम सम्बन्धका कारण प्रायोजित रूपले भारत विरुद्ध लागेको र चुच्चे नक्सा जारी गरेको आरोप लगाएको थियो। उक्त रिपोर्टमा चिनिया राजदूतलाई नेपालसँग मिलेर भारत विरुद्ध षड्यन्त्र गरिरहेकी जासुसको संज्ञा दिँदै विष कन्या भनेर यान्चीलाई सम्बोधन गरिएको थियो। चिनिया राजदूतले ओलीलाई हनी ट्र्यापमा पारेर भारत विरुद्ध उक्साइरहेको आरोप सो रिपोर्टमा थियो। यतिसम्म कि उक्त च्यानलले चीनसँग ओलीका र एन्चीका केही व्यक्तिगत फोटा र भिडियो छन्, जसको बलमा उसले ओलीलाई भारत विरुद्ध नचाहिरहेको आरोप लगाएको थियो। भारतीय टेलिसिरियलका कहानी जस्तै शैलीमा प्रस्तुत उक्त कथित रिपोर्टको त्यसबेला नेपालमा सबैले विरोध गरेपछि उक्त च्यानल नै केही नेपालमा देखाउन केबल अपरेटरले बन्द समेत गरेका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजावादीहरू कम्बोडियाको टेलिकममा एमाले अध्यक्ष केपी ओलीको लगानी छ भनेर भ्रम छर्ने खेतीमा लागेको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो बताउनुभयो। वैचारिक र राजनैतिक रूपमा स्खलित भएकाहरूको हतियार नै भ्रम सृजना गर्नुभएको उहाँले बताउनुभयो। उहाँले यस्ता भ्रममा नपर्न समेत आग्रह गर्नुभएको छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, पहिले माओवादीहरू जावलाखेलको टेलिकमको नयाँ भवनको फोटो राखेर केपी ओलीको घर भन्दै जनतामा भ्रम छर्ने गर्दथे। अहिले राजावादीहरू कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी छ भनेर भ्रम छर्ने खेतीमा लागेको देखिन्छ। वैचारिक र राजनैतिक रूपमा स्खलित भएकाहरूको हतियार नै भ्रम सृजना गर्नु हो। नेपालमा सुशासन र विकासका प्रश्नमा सबैभन्दा योग्य देखिएको व्यक्तिमाथिको प्रहार राष्ट्र र जनताको भविष्यमाथिको प्रहार हो। भ्रममा नपरौँ, यस्ता खाले षड्यन्त्र विरुद्ध गम्भीर बनौँ भनेर उहाँले लेख्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पार्टी अध्यक्ष केपी ओलीको चरित्र हत्या गर्ने गरी प्रायोजित हमला गरिएको टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले ओलीको राष्ट्रवादी अडान समृद्ध नेपाल सुखी नेपालीका योजना विरुद्ध पुनरुत्थानवादी प्रतिगमनकारीले हमला गरेको भन्दै भर्त्सना गर्नुभयो। घोर दक्षिणपन्थी पुनरुत्थानवादी राजावादी भरौटी तत्त्वहरूबाट टेलिकममा लगानी नामको कथित समाचार प्रायोजित गरी गरिएको हमला पुष्टि गर्न चुनौती दिन्छु। एउटा राष्ट्रवादी विकास प्रेमी परिवर्तनकारी नेताको चरित्र हत्या गरी जनताको विश्वासलाई धुमिल बनाएर धमिलो पानीमा माछा मार्ने दुस्साहस दुष्प्रयास नगर्न चेतावनी दिन्छु, उहाँले भन्नुभएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ स्वदेश फर्किनु भएको छ। चीनमा हृदयघात भएपछि अस्पताल भर्ना हुनुभएका मन्त्री श्रेष्ठ 5 दिन उपचार पश्चात डिस्चार्ज भएर स्वदेश फर्किनु भएको हो। चीनको बेजिङबाट छेन्दु हुँदै उहाँ बिहान 11:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनुभयो। त्यसअघि उहाँ कार्तिक 3 गते स्वदेश फर्कने तालिका रहे पनि बिरामी भएर अस्पताल भर्ना भएपछि उहाँ ढिला गरी स्वदेश फर्किनु भएको हो। बीआरआई सम्बन्धी कार्यक्रममा सहभागी हुन चीनको राजधानी बेजिङ गएका बेला उहाँलाई हृदयघात भएको थियो। लगत्तै उहाँलाई बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेजमा भर्ना गरिएको थियो। एन्जियोग्राम गरेर हेर्दा मुटुको एकातर्फको भल्भमा रक्त सञ्चारमा अवरोध देखिएपछि त्यसलाई स्टेन्ट राखेर खुलाइएको थियो। उप प्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठले आफ्नो उपचारमा संलग्न अस्पतालका प्रोफेसर झाङ सुयाङ लगायत अस्पताल परिवार, बेजिङ स्थित नेपाली दूतावास परिवार तथा स्वास्थ्यप्रति चासो र चिन्ता व्यक्त गर्ने सबैप्रति आभार प्रकट गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। पुल्चोक स्थित उपप्रधानमन्त्रीको सरकारी निवासमा पुगेर प्रधानमन्त्री दाहालले स्वास्थ्य लाभको कामना समेत गर्नुभयो। भेटका क्रममा प्रधानमन्त्री र उपप्रधानमन्त्रीबीच समसामयिक राजनैतिक विषयमा छलफल भएको उपप्रधानमन्त्री श्रेष्ठको सचिवालयले जानकारी दिएको छ। जनवादी गणतन्त्र चीनको भ्रमणमा रहनुभएका बेला कार्तिक 1 गते उपप्रधानमन्त्री श्रेष्ठलाई हृदयघात भएको थियो। उहाँ बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज अस्पतालमा 5 दिन उपचार गरेर बुधबार नेपाल फर्किनु भएको हो। बुधबार दिउँसो 1 बजेतिर माइतीघर मण्डलामा पुग्दा एकै परिवारका 4 जना खाना खान थाल थाप्दै थिए। दशैंमा हरेकको घरमा सबै परिवार बसेर सम्भव भएसम्म मिठो मसिनो खाने यो समयमा पनि धनुषाको नगराइन नगरपालिका 8का विनोद प्रसाद शाहको परिवार एउटा युवा समूहले दिएको खाना थापिरहेको थियो। विनोद प्रसाद शाह र निर्मला देवी शाह आफ्ना दुई सन्तान प्रेम र मनिषालाई साथमा लिएर छोरी आरती शाहको न्यायका लागि माइती घरमा धरना बस्न थालेको 132 दिन पुरा भयो। दशैं सडकमै बित्यो, तर तिहार र छठमा भने आफ्नो घर फर्कने वातावरण बन्नेमा शाह परिवार आशावादी छ। उनीहरूको एउटै माग छ, आरतीको हत्या प्रकरणमा पुनः निष्पक्ष छानबिन होस्। दशैं पनि सडकमै बिताउनुको पीडा समेट्दै आरतीका भाइ प्रेम शाहले भन्नुभयो, के दशैं के चाडबाड, हामी त न्याय नपाएसम्म घर नफर्कने भनेर हिँडेका हौँ, न्याय नपाएसम्म घर फर्किने छैनौँ, उहाँको भनाइ छ। तर सरकार निर्दयी बनेको उहाँले गुनासो गर्नुभयो। प्रशासनले दशैंमा पनि अनेक बहानामा बारम्बार दुःख दिएको उहाँले बताउनुभयो। एकातिर आफन्त गुमाउनुको पीडा, अर्कोतिर न्यायका लागि रात दिन सडकमै बास, चाडपर्व आएको गएको पत्तै छैन शाह परिवारलाई। आरतीकी आमाका आँखा उभाएका छैनन्। कसैले केही सोध्यो भने केही बोल्नुहुन्न, आँसु मात्र झार्नुहुन्छ, रोएर पीडा सकिँदो रहेनछ। गत जेठ 7 गते साँझ करिब 6 बजे विनोद प्रसाद शाहको मोबाइलमा फोन आयो। त्यो फोन उहाँकी छोरी आरती शाहका ससुरा मदन मोहन शाहको थियो। विनोद प्रसाद घायसी कामले मोबाइल घरमा छोडेर बाहिर गएकाले पटक पटक फोन बजेको सुनेर विनोदकी कान्छी छोरी मनिषाले त्यो फोन उठाउनुभयो। आरतीको स्वास्थ्य अवस्था खराब भएर जनकपुर अस्पताल लगिएको उहाँले मनिषालाई बताउनु भएको थियो, तर अस्पताल पुग्दा उहाँको मृत्यु भइसकेको थियो। 22 वर्षीय आरतीको 22 महिना अघि मात्र मिथिला बिहारी नगरपालिका 3 मिथिलेश्वर मौवाहीका मोतीबाबु शाहसँग विवाह भएको थियो। विवाहमा मागेको 25 लाख रुपैयाँ दाइजो लिएको शाह परिवारले पछि दाइजो कम भएको भन्दै आरतीको हत्या गरेको उहाँको माइती परिवारको दावी छ। तर मृतक आरतीका परिवारले उनले आत्महत्या गरेको दावी गर्दै आएको छ। मृतकका श्रीमान मोतीबाबु शाह, सासू रेणुदेवी शाह, ससुरा मदन मोहन शाह र देवर रवि शाहले आरतीको हत्या गरेको माइती पक्षको जिकिर छ। दिदीको हत्याराहरू खुलमखुला हिँडिरहेको र प्रहरी प्रशासनले समेत आफूहरूलाई सहयोग गरेको मनिषाको गुनासो छ। आफूहरू गरिब भएकैले न्यायका लागि कसैले सहयोग नगरेको शाह परिवारको गुनासो छ। राजनैतिक दलका नेतादेखि अधिकार कर्मीसम्म आएर न्यायका लागि पहल गर्ने आश्वासन दिए पनि अहिलेसम्म ठोस प्रगति नहुँदा उनीहरू निराश छन्। चाँडै सरकारले आफूहरूको पीडा बुझ्ने र न्याय पाउने आशा भने उनीहरूले मारेका छैनन्। आरतीको आत्महत्या नभई हत्या भएको ठहर गर्दै उनीहरूले हत्यारालाई कडाभन्दा कडा कारवाही र आफूमाथि कुटपिट गर्ने प्रहरीलाई कारवाहीको माग समेत गरेका छन्। दर्शक महानुभाव, 132 दिनदेखि न्यायका लागि लड्दैछ यो परिवार जो दशैंमा पनि धरनामा छ। यो समाचार सुनिसके पछाडि हामीलाई कस्तो लाग्यो कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रुसी सेनामा कार्यरत एक नेपाली युवालाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको छ। युक्रेनको गृहमन्त्रीका सल्लाहकार एन्टोन गरास्चेन्कोले एउटा भिडियो सेयर गर्दै यसको पुष्टि गरेका छन्। यी युवा बर्दियाका विवेक खत्री हुन्। गरास्चेन्कोले ट्विटरमा सेयर गरेको भिडियोमा विवेकलाई केही प्रश्न सोधिएको छ। विवेकले आफू पैसा कमाउनका लागि रसियन सेनामा भर्ती भएको बताएका छन्। रसियन सेनामा भर्ती हुनुका कारणबारे सोधिएको प्रश्नमा उनले भनेका छन्, मेरो परिवार आर्थिक समस्यामा थियो, मेरी आमासँग कुनै काम थिएन, हामीलाई पैसा चाहिएको थियो, त्यसैले यो निर्णय लिएँ। आफूलाई एकजना साथीले रसियन सेनामा भर्ती हुन सल्लाह दिएको उनले बताएका छन्। विवेकका अनुसार ती साथीले उनलाई रसियन सेनामा प्रशस्त पैसा कमाउन सकिने बताएका थिए। म एउटा सफल व्यक्तिका रूपमा आफ्नी आमा सामु फर्कन चाहन्थेँ, त्यसैले रसियन सेनामा जोडिएँ उनले भनेका छन्। उनले आफू एक व्यक्तिले मोबाइलमा भाषा अनुवाद गरेर सेनामा आबद्ध भएको बताएका छन्। युद्धको बारेमा के धारणा छ भन्ने प्रश्नमा विवेकको जवाब छ, धेरै मानिसहरू मारिएका छन्, युद्ध समाधान होइन, सबै मानिसहरू समान छन्, मानिसहरू मार्नु राम्रो कुरा होइन उनले भनेका छन्। उनले पुटिनलाई हिटलरको संज्ञा दिँदै रसियन प्रणाली राम्रो नभएको बताएका छन्। यद्यपि विवेकलाई दबावमा राखेर बोल्न लगाइएको हुन सक्ने अनुमान गरिएको छ।
जनता समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी युनियनका केन्द्रीय उपाध्यक्ष सन्तोष यादवको निधन भएको छ। काठमाडौँको वीर अस्पतालमा उपचाररत 38 वर्षीय यादवको निधन भएको हो। उहाँ करिब 1.5 महिनादेखि नर्भिक अस्पतालमा उपचाररत रहनु भएको थियो। स्वास्थ्य अवस्था गम्भीर भएपछि मंगलबार दिउँसो मात्रै वीर अस्पताल रेफर हुनुभएका उहाँको निधन भएको बुझिएको छ। बाराको परवानीपुर घर हुनुभएका यादव मधेस आन्दोलनमा सक्रिय भूमिका खेल्नु भएको थियो। अल्पायुमै उहाँको निधनपछि जसपाका नेताहरूले दुःख व्यक्त गरेका छन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गल्छी गाउँपालिका वडा नम्बर 4 चिरौदीमा बुधबार 3वटा गाडी एक आपसमा ठोक्किँदा 12 जना घाइते भएका छन्। धादिङ बेसीबाट काठमाडौँतर्फ आउँदै गरेको बा 3 ख 8395 नम्बरको बसले विपरीत दिशाबाट जाँदै गरेको बा 60 प 4869 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल उछिटिएर सोही दिशातर्फ आउँदै गरेको बागमती प्रदेश 010286 9336 नम्बरको कारमा ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहरी नायब परीक्षक सन्तुलाल प्रसाद जयसवालले जानकारी दिनुभयो। घाइते मध्ये बा 60 प 4869 नम्बरका मोटरसाइकल चालक गल्छी गाउँपालिका वडा नम्बर 6 का 26 वर्षीय जितेन्द्र पाठक र उहाँका श्रीमती 24 वर्षीय ज्योति पाठक गम्भीर घाइते भएकाले उपचारका लागि काठमाडौँ पठाइएको छ। अन्य घाइते 10 जनालाई भने स्थानीय बैरिनी अस्पतालमा उपचारपछि काठमाडौँको ट्रमा सेन्टर पठाइएको जनाइएको छ। दशैंको टीकाको आज तेस्रो दिन। विजया दशमीको दिनमा टीका लगाउन छुटेकाहरूले आज पनि आफ्ना मान्यजन र आफन्तहरूबाट टीका थापेर आशीर्वाद लिने गर्छन्। साथै दशैंमा टाढा टाढाका आफन्तहरू पनि समयमा नै सकेसम्म सबै आफन्त कहाँ पुग्ने गर्छन्। आज पनि टाढाका आफन्तसँग टीका थाप्न जाने चटारो नै हुने गर्छ। घटस्थापनाका दिन दशैं घरमा विधिपूर्वक स्थापना गरी दुर्गा भवानीको पूजा आराधना गरिएको टीका, जमरा र प्रसाद पूर्णिमासम्म नै आफूभन्दा ठुला र मान्यजनहरूको हातबाट थापेर आशीर्वाद लिने गरिन्छ। आफूभन्दा अग्रज मान्यजनहरूको हातबाट टीका ग्रहण गर्दा सुख, शान्ति, समृद्धि र वैभव प्राप्त हुने विश्वास छ। ठुलाले सानालाई टीका लगाई आशीर्वाद दिने दशैंलाई आपसी सद्भाव, मित्रता र पारस्परिक विश्वासको पर्वका रूपमा समेत लिने गरिन्छ। सद्भावनाको सहरले चिनिएको नेपालगञ्जमा मुस्लिम समुदायका अगुवाहरूले पनि आफ्ना मान्यजनबाट टीका जमारा लगाएर दशैं मनाएका छन्। मुस्लिम अगुवाहरूले दशैंको टीका र जमरा लगाएर धार्मिक सद्भावलाई निरन्तरता दिँदै मान्यजनबाट टीका जमरा लगाएर दशैं मनाएका हुन्। बाँकेका मुस्लिम अगुवा तथा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अब्दुल वाहिद मन्सुरीले आफ्ना मान्यजनबाट दशैंको टीका र जमरा लगाउनुभयो। दशैं, तिहार, रक्षाबन्धन, होली जस्ता चाडपर्व छँदै यसरी नै मिलेर मनाउने गरेको उहाँको भनाइ छ। हामी सद्भावको सहरमा छौँ। यो सहर आफैमा एउटा धार्मिक परम्परा अनुसार मिलेको सहर हो। यहाँ मुस्लिमले हिन्दूको मात्र नभई हिन्दू समुदायले पनि हाम्रा चाडपर्वलाई यसै गरी हर्षोल्लासका साथ मनाउने गर्नुहुन्छ। उहाँले भन्नुभयो, मेरो अन्य समुदायको धर्म र आस्थाप्रति मनैदेखि नै सम्मान छ। टीका थाप्दा मैले मान्ने हिन्दू समुदायका मान्यजनलाई खुसी मिल्छ र उहाँहरू खुसी हुँदा मलाई पनि खुसी मिल्छ भने त्यो खुसीमा हामी किन सहभागी नहुने, उहाँको भनाइ छ। मुस्लिम अगुवा मन्सुरीले मुस्लिमका चाडपर्व ईद, बकर ईद, मोहर्रम र मोहम्मद डेरमा हिन्दू समुदायका मान्यजनलाई बोलाएर रमाउने गरेको बताउनुभयो। बाँकेमा हिन्दू र मुस्लिम समुदायले वर्षौंदेखि एक आपसमा मिलेर दुवै समुदायका चाडपर्व मनाउँदै आएका छन्। बाँकेका समाजसेवी तथा मुस्लिम अगुवा प्रवेज अली सिद्दिकीले पनि दशैंमा हिन्दू समुदायका आफन्त र मान्यजनबाट टीका ग्रहण गर्नुभयो। उहाँले आफूले टीका र जमरा ग्रहण गरे पश्चात आफूभन्दा सानालाई टीका लगाएर आशीर्वाद दिनुभयो। पर्वका बेला एकअर्कासँग मिलेर खुसी साट्ने गरेको उहाँले बताउनुभयो। हिन्दूले मुस्लिमको चाडमा सहभागी हुने र मुस्लिमले हिन्दूको चाडपर्वमा सहभागी हुने यहाँको परम्परा बनिसकेको सिद्दिकीले सुनाउनुभयो। अर्का मुस्लिम अगुवा रहमान मियाले पनि मान्यजनबाट दशैंको टीका र जमरा लगाएर आशीर्वाद दिनुभयो। दुवै समुदायबीच अभूतपूर्व एकता र सद्भाव रहेको भन्दै उहाँले उक्त सद्भावलाई बिथोल्ने प्रयासमा लागे कहिले पनि सफल नहुने बताउनुभयो। मुस्लिम धर्मगुरु मौलाना अब्दुल जब्बार मन्जरीले बागेश्वरी मन्दिरका मूल महन्त चन्द्रनाथ योगीलाई भेटेर दशैंको शुभकामना दिनुभयो। सर्लाहीको सदरमुकाम मंगलवामा दुर्गा पूजाको मूर्ति सेलाउन जाने क्रममा स्थानीय र प्रहरीबीच झडप भएको छ। झडपमा परेर 2 जना प्रहरी घाइते भएको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी दिपेन्द्र पजियार थारले जानकारी दिनुभयो। उहाँका अनुसार अवस्था नियन्त्रणमा लिन प्रहरीले 16 सेल अश्रु ग्यास पनि प्रहार गरेको छ। मंगलवाको जीविस चोकमा गरिएको दुर्गा पूजाको मूर्ति सेलाउन लैजान प्रशासनले रुट निर्धारण गरेको थियो। विगतमा मूर्ति विसर्जनको क्रममा भएको विवादलाई मध्यनजर गर्दै प्रशासनले रुट निर्धारण गरेको थियो। तर स्थानीयले विगतकै मुस्लिम बस्ती हुँदै जाने रुटबाट लैजान खोजेपछि प्रहरीले रोकेको थियो। त्यस क्रममा तनाव बढेपछि थप प्रहरी परिचालन गरी स्थानीय प्रशासनले तोकेको रुटबाट लगेर विसर्जन गरिएको जनाइएको छ। डीएसपी पजियारका अनुसार अहिले अवस्था सामान्य भएको छ। प्रहरीका अनुसार जिल्लामा 65 बढी स्थानमा दुर्गा पूजा गरिएको थियो। अन्य ठाउँमा शान्तपूर्वक रूपमा मूर्ति विसर्जन भएको प्रहरीले जनाएको छ।
यसैबीच रूपन्देहीको कोटहिमाई गाउँपालिकामा दुर्गामूर्ति विसर्जनका क्रममा दानव खोलामा डुबेर बेपत्ता भएका एकजनाको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। त्यस दुर्घटनामा परेर दुईजनाको ज्यान गएको थियो भने एकजना हराएका थिए। कोटहिमाई गाउँपालिका 1 अमरगञ्जबाट मूर्ति विसर्जन गर्न दानव खोलामा गएका तिनैजना एकसाथ खोलामा डुबेको स्थानीयले बताएका छन्। त्यस दुर्घटनामा परेर हराइरहेका 20 वर्षीय सन्त कुमार राजभरको खोजी कार्य भइरहेको र घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली खोजीका लागि खटिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। कोटहीमाई गाउँपालिका 1 2 मोहनघाट स्थित दानव खोलामा डुबेर ज्यान गएका दुईजनाको शव खोज तलासका क्रममा स्थानीयले फेला पारेका थिए। उनीहरूको शव पोस्टमार्टमका लागि भैरवा लगिएको छ। खोलामा डुबेर ज्यान गुमाउनेमा अमरगञ्जका 24 वर्षीय अजय कुमार नाउ र 18 वर्षीय अजय राजभर रहेका छन्। अजय कुमार जिल्ला प्रहरी कार्यालय पाल्पामा कार्यरत प्रहरी जवान रहेको बताइएको छ। दसैँ मान्न घरमा गएका उनी मूर्ति विसर्जनका क्रममा दानव खोलामा डुबेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख तथा प्रहरी उपरीक्षक भरत बहादुर विश्वकर्माले जानकारी दिनुभयो। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा घाइते हुनुभएका क्याप्टेन प्रकाश कुमार पीके सेढाईको उपचारको क्रममा मृत्यु भएको छ। भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचाररत सेढाईको मृत्यु भएको मनाङ एयर प्रणालीले विज्ञप्ति जारी गरी जानकारी दिएको छ। मनाङ एयरको 9N ANJ call sign भएको हेलिकप्टर गत साउन 27 गते बिहान सोलुखुम्बुको खुम्बु क्षेत्रमा दुर्घटनामा परेको थियो। हाई अल्टिच्युडमा रहेका यात्रु उद्धार गर्न सोलुखुम्बुको लुक्लाबाट लोबुचे जाँदै गर्दा हेलिकप्टर दुर्घटनामा परी आगलागी भएको जनाइएको छ। हेलिकप्टरमा क्याप्टेन सेढाई मात्र रहेका थिए। दुर्घटनापछि काठमाडौँको ह्याम्स अस्पतालमा उपचार गराइरहेका पाइलट सेढाईलाई परिवार र मनाङ एयरको सल्लाहमा थप उपचारका लागि असोजको 28 गते भारत लगिएको थियो। मनाङ एयर प्रणालीले क्याप्टेन सेढाईको मृत्युको खबरले स्तब्ध बनाएको जनाएको छ। एक विज्ञप्ति जारी गर्दै प्रणालीले भनेको छ, चिकित्सकहरूको अथक प्रयत्नका बावजुद उपचारका क्रममा उहाँको दुःखद निधन भएको बेहोरा जानकारी गराउँछौँ। उपचारका क्रममा सहयोग पुर्याउने सम्पूर्ण अस्पताल, चिकित्साकर्मी, परिवारजन तथा शुभेच्छुकहरूमा हार्दिक कृतज्ञता प्रकट गर्दछौँ भनिएको छ। 3 महिनाको अवधिमा दुई पटक मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले एयर अपरेटर सर्टिफिकेट निलम्बन गरेको थियो। कालीकोटको प्रतिमा चोकमा एउटै नम्बर प्लेटका दुई मोटरसाइकल फेला परेका छन्। एउटै नम्बर प्लेटका दुईवटा मोटरसाइकल एक ठाउँमा राखिएको अवस्थामा स्थानीयले फेला पारेका हुन्। कालीकोटमा फेला परेका दुवै मोटरसाइकलको नम्बर बागमती प्रदेश 02 034 प 3830 लेखिएको देखिन्छ। सान्नी त्रिवेणी गाउँपालिकाका स्थानीयले चलाउने गरेको प्रहरीले जनाएको छ। अहिले ट्राफिक प्रहरीले अनुसन्धान थालेको छ। तत्काल दुईवटा बाइक र 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले चाडपर्व सकिए लगत्तै निर्माण कार्यले तीव्रता पाउने गरी वातावरण निर्माण गर्न सरकारलाई आग्रह गर्नुभएको छ। सरकारले दशैं अघि पर्याप्त भुक्तानी नदिए पनि अब तिहारपछि सार्वजनिक खरिद नियमावलीको संशोधनले बिगारेको काम सपार्ने गरी वातावरण बनाउने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, दशैं अघि सरकारले पर्याप्त भुक्तानी दिएन, अब सार्वजनिक खरिद नियमावलीको संशोधनले बिगारेको काम सपार्ने गरी वातावरण बनाउने विश्वास छ, उहाँको भनाइरहेको छ। चालु आर्थिक वर्ष 2080-81 को 2 महिना साउन र भदौमा 1 करोडभन्दा बढीको कन्डम आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 2 महिनामा 1,22,00,105 थान कन्डम आयात भएको हो। सरकारले यो आयातबाट 6,21,29,000 रुपैयाँ बराबरको राजस्व प्राप्त गरेको छ। गत एक वर्ष अर्थात् आर्थिक वर्ष 2079-80मा 3,65,79,290 थान कन्डम आयात भएको थियो। गत वर्ष 21 करोड 38 लाख रुपैयाँ बराबरको कन्डम आयात भएको थियो। गत वर्ष 3.5 करोडभन्दा बढी थान कन्डम आयात हुँदा यस वर्षको पहिलो 2 महिनामा 1 करोड 22 लाख थान कन्डम आयात भएको जनाइएको छ। युट्युबले आफ्नो मोबाइल एपमा विभिन्न नयाँ फिचर थप्दै आइरहेको छ। यसबीच भिडियो सेयरिङ प्लेटफर्मले आफ्नो अकाउन्ट र लाइब्रेरी ट्याबलाई एक बनाउँदै युट्युब ल्याएको छ। पछिल्लो ब्लग पोस्टमा युट्युबले नयाँ ट्याबले सबै कुरा एकै ठाउँमा फेला पार्न सहज बनाएको बताएको छ। युट्युबले लाइक र सब्सक्राइबको बटनमा पनि परिवर्तन ल्याउँदै चम्किने र एनिमेट हुने बनाएको छ। युट्युबले मोबाइल र ट्याब्लेटका लागि युट्युबमा भिडियो हेरिरहेका बेला त्यसलाई ल्यान्डस्केप मोडमा अथवा फुल स्क्रिन बनाएर हेर्दा लक गर्न सकिने फिचर पनि ल्याएको छ। फुल स्क्रिनमा भिडियो हेर्न थालेपछि माथि रहेको सेटिङको आइकनमा क्लिक गरेर त्यहाँ लक स्क्रिनको अप्सन देख्न सकिन्छ। त्यहाँ क्लिक गरेपछि भिडियो लक हुन्छ र अरू भिडियो चल्ने वा अघि पछि बढ्ने छैन। ट्याप टु अनलकमा क्लिक गरिसकेपछि मात्रै भिडियोको लक हट्नेछ। लक स्क्रिनमा आवाज घटाउने बढाउने बटन चल्ने नै छन् भने ओभरभ्यू फङ्सनले पनि काम गर्नेछ। यी बाहेक स्क्रिनमा लामो टच गर्दा भिडियो स्पिड अप हुने, गुनगुनाएकै भरमा गीत सर्च हुने र परिष्कृत भिडियो प्लेइङ जस्ता सुविधा युट्युबले थप गरेको छ। युट्युब एप खोल्दा पहिले एन्ड्रोइड टिभीमा मात्र देखिने एनिमेसन अहिले मोबाइल एपमा पनि देखिन थालेको छ। यी नयाँ फिचरहरू युट्युबको पछिल्लो अपडेटेड एपमा उपलब्ध हुने जनाइएको छ।
सल्यानमा कुटपिटबाट एक युवकको मृत्यु भएको छ। जिल्लाको बागचौर नगरपालिका 7 कोटबारा स्यालाका 25 वर्षीय केशर ओली र 23 वर्षीय सन्तोष ओलीको कुटपिटबाट पुरानछाप निवासी 20 वर्षीय घनश्याम ओलीको मृत्यु भएको प्रहरीले बताएको छ। केशर र सन्तोषले घनश्यामलाई कार्तिक 4मा स्थानीय विद्यालयमा भलिबल खेल्ने क्रममा विवाद हुँदा कुटपिट गरेको जनाइएको छ। कुटपिटबाट घाइते घनश्यामको उपचारका क्रममा भारतको लखनऊमा बुधबार मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। कुटपिट गर्ने सन्तोष ओलीलाई दाङबाट प्रहरीले पक्राउ गरेको छ। केशर ओली भने फरार रहेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक नवीन कार्कीले बताउनुभयो। फरार ओलीको खोजी भइरहेको उहाँले बताउनुभयो। मृतकका दाई दिपेन्द्र ओलीले कार्तिक 4 गते स्थानीय विद्यालयमा भलिबल खेल्ने क्रममा केशर ओली र सन्तोष ओलीले हामी तेरो दाई हौँ ढोक गर भन्दा खुट्टा नढोकेकी कारण कुटपिट गरेको बताएका छन्। केशर र सन्तोषले कुटपिट गरेपछि त्यो दिन टाउको दुखेको भनी खाना नखाई सुतेको थियो। बाहिरी चोट नदेखिए पनि भित्री चोटका कारण घाइते भाइलाई बागचौर स्थित जनप्रिय पोलिक्लिनिकमा लगेर उपचार गरेका थियौँ। झन् गाह्रो भएपछि नेपालगञ्ज हुँदै भारतको लखनऊ लगेका थियौँ। भाइलाई बचाउन सकेनौँ उहाँले भन्नुभएको छ। दशैंमा देशभित्रको आन्तरिक विद्युत खपत घट्दा जलविद्युत आयोजनाहरूबाट उत्पादित करिब 500 मेगावाट विद्युत खेर गएको जनाइएको छ। दशैंमा विद्युत बढी खपत गर्ने उद्योग कल कारखानाहरू बन्द हुँदा र काठमाडौँमा अत्याधिक चिसो पनि सुरु नभइसकेको तथा तराईमा गर्मी पनि सकिएकाले आन्तरिक रूपमा विद्युतको माग घटेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। तर बर्खा सकिएको र नदी तथा खोला नालाहरूमा सफा पानीको बहाव हुने हुँदा यो समयमा नेपाल विद्युत प्राधिकरण, यसका सहायक कम्पनी र निजी क्षेत्रका स्वामित्वका जलविद्युत आयोजनाबाट बिना अवरोध विद्युत उत्पादन हुने गरेको जनाइएको छ। प्राधिकरण, यसका सहायक कम्पनी र निजी क्षेत्रका जलविद्युत आयोजनाहरूबाट हाल दैनिक करिब 2200 मेगावाट विद्युत उत्पादन भइरहेको छ। यसमध्ये करिब 1000 मेगावाट देशभित्र खपत भइरहेको छ भने करिब 650 देखि 700 मेगावाटसम्म विद्युत भारततर्फ निर्यात भइरहेको जनाइएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उत्पादित विद्युत देशभित्र खपत गर्न नसक्दा र थप निर्यातका लागि भारतबाट स्वीकृति नपाउँदा अहिले दैनिक 500 मेगावाट हाराहारीमा विद्युत खेर फाल्नुपर्ने बाध्यात्मक अवस्था उत्पन्न भएको उहाँले बताउनु भएको छ। बीचमा 6 तले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र पूर्वी उत्तरतर्फ 9वटा मन्त्रालयमा 5 तले प्रशासनिक भवन एकै ठाउँमा धमाधम निर्माण भइरहेका छन्। दाङको राप्ती उपत्यकाको देउखुरीमा यी सुविधा सम्पन्न भवन बन्दैछन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 10 मन्त्रालयका भवनमध्ये 7वटाको काम भइरहेको छ भने 3वटाको सुरु हुने क्रममा छन्। मुख्यमन्त्री डिल्लीबहादुर चौधरीसहित अन्य मन्त्रीले बेला बेलामा निर्माणाधीन भवनको अवलोकन गरिरहन्छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सेतो रङको हुनेछ। अरू मन्त्रालय छानासहित रातो र सेतो कलरमा लगाइनेछ। प्रदेश राजधानी निर्माण आयोजना कार्यान्वयन इकाइका इन्जिनियर एवं सूचना अधिकारी प्रदीप भट्टराईले निर्माणको काम भएका भवनको अहिलेसम्म 30% भौतिक र 8.5% वित्तीय प्रगति भएको बताउनुभयो। सबै मन्त्रालय एउटै मोडेलमा निर्माण भइरहेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय 96 कोठासहित 6 तले हुनेछ। त्यसमा प्रमुख सचिव कार्यकक्षसहित सानो मिटिङ हल र एउटा मल्टिपर्पोज हल बन्ने उहाँले बताउनु भएको छ। 2वटा लिफ्ट रहने उल्लेख छ। 9वटा मन्त्रालयका भवन सबैमा 54 कोठा हुनेछन्। त्यसमा एउटा बैठक कक्ष, मल्टिपर्पोज मिटिङ हल हुनेछ। मुख्यमन्त्री सहित 10वटा मन्त्रालयका भवनको अन्डरग्राउन्ड पार्किङको व्यवस्था छ। मन्त्रालयमा लिफ्टको व्यवस्था हुनेछ। भुइँतल्ला अपाङ्ग मैत्री र अरू तलामा लिफ्टसहित HVAC सुविधा सम्पन्न कोठा हुनेछन्। सबै मन्त्रालय वरपर रुख र फुलबारी बनाइने बताइएको छ। सङ्घीय सरकारको सिंहदरबारभन्दा आधुनिक र राम्रो मण्डला डिजाइनमा आधारित भवन बन्दैछन्। उहाँले भन्नुभयो, एकै ठाउँबाट सेवा प्रवाह गर्न सजिलो हुनेछ, व्यवस्थित र एकीकृत हुन्छ। सुरक्षाको मापदण्ड अनुसार नै संरचना निर्माण गरिएको जनाइएको छ। निर्माणका लागि शर्मा सुगन भेभी कम्पनीले भ्याट भाग 3 अर्ब 9 करोड रुपियाँको लगानीमा काम गरिरहेको जनाइएको छ। 2079 मक्सिर 28 गते सम्झौता भई पुसको 18 गतेबाट काम सुरु गरेको कम्पनीले 2082 साल पुसको 17 गतेसम्म निर्माण सम्पन्न गर्नुपर्ने जनाइएको छ। राजधानीका प्रशासनिक संरचनाभित्र 1100 मिटर बाटोसहित आन्तरिक सडक सञ्चालन हुने जनाइएको छ। कोरोनाले प्रभावित बनेको मनास्लु क्षेत्र भ्रमण गर्ने पर्यटकको सङ्ख्यामा उल्लेख्य सुधार आएको छ। असोज महिनामा मात्र 2276 विदेशी पर्यटक मनास्लु क्षेत्र पुगेका छन्। मनास्लु संरक्षण क्षेत्र एमक्यापका अनुसार चालु आर्थिक वर्षको 3 महिनामा 2926 जना विदेशीले मनास्लुको भ्रमण गरेको जनाइएको छ। साउन महिनामा 80 र भदौ महिनामा 570 विदेशी पर्यटक मनास्लु क्षेत्र आएको एमक्यापका सूचना अधिकारी भुवनराज ओझाले जानकारी दिनुभएको छ। पर्यटकको आवागमन बढेपछि मनास्लु क्षेत्रका होटल तथा पैदल मार्गमा पनि चहलपहल बढेको छ। फ्रान्स, स्पेन, नेदरल्यान्ड, चीन, जर्मनी लगायतका देशका पर्यटक बढी मनास्लु क्षेत्रमा भित्रिएका छन्। मनास्लु क्षेत्र आउने पर्यटक चुम र नुब्री उपत्यका हुँदै लार्के पास गर्ने गरेको उहाँले बताउनुभयो। सन् 2021मा 925 पर्यटक मनास्लु क्षेत्र पुगेका थिए। सन् 2022को एक वर्षको अवधिमा 6102 जना पर्यटक मनास्लु भित्रिएका थिए। यस वर्ष भने असोजसम्मको तथ्याङ्क अनुसार 5500 पर्यटकले मनास्लु क्षेत्रको भ्रमण गरेका छन्। विदेशी मात्र नभई पछिल्लो समय आन्तरिक पर्यटक पनि मनास्लु क्षेत्र भ्रमणमा जाने गरेको बताइएको छ। सडक सञ्जाल विस्तार नहुँदा पदयात्रा गर्नेको रोजाइमा मनास्लु क्षेत्र पर्ने गरेको एमक्यापका प्रमुख सन्तोष शेरचनले बताउनु भएको छ। नेपालको उत्तरी नाका रसुवागढी स्थित सीमा क्षेत्रमा निर्माणाधीन भन्सार कार्यालय भवन अन्तिम चरणमा पुगेको छ। एकै स्थानबाट भन्सार ब्याङ्क तथा अध्यागमन समेतको सेवा दिन 6 वर्ष अघि निर्माण सुरु भएको एकीकृत भन्सारको सो भवनमा ढलान गरिएको र प्लास्टर लगायतका काम अगाडि बढिरहेको जनाइएको छ। सीमा एवं भन्सार कार्यालयका लागि सुरक्षा टोली बस्ने भवन भने रसुवागढी क्षेत्रमै छुट्टै निर्माण भइसकेको छ। भौगोलिक विकटताका कारण वर्षायाममा दैनिक जसो सडक अवरुद्ध भइरहँदा निर्माण सामग्री ढुवानीमा असहज र कार्य प्रगतिको अनुपातमा समय सापेक्ष रकम भुक्तानी नहुनु जस्ता कारणले निर्माणमा केही ढिलाइ हुँदै गएको र निर्माणसँग सम्बन्धित व्यक्तिले बताएका छन्। एकीकृत भन्सार तथा सुरक्षा पोस्ट निर्माण 2072को भूकम्पले क्षति बनाएको ऐतिहासिक रसुवागढी पर्खालको पुनर्निर्माण, दैनिक काम सञ्चालनका लागि मितेरी पुल छेउमा फ्री फेक भवन निर्माण, हेल्थ डेस्क समेतका संरचनाको व्यवस्थापन, रसुवागढीभन्दा केही तल निर्माण भएको 111 मेगावाट जलविद्युतको ड्याम जस्ता संरचना र नेपाल घुम्ने चिनिया पर्यटकको आगमन तथा सामान आयात निर्यातका लागि मितेरी पुलबाट आवत जावत गरिरहने ट्रक कन्टेनरका चहलपहलहरूले रसुवागढीको चहलपहल बढ्दै गएको जनाइएको छ। यस्तै टिमुरेको भोटेकोशी बगरमा निर्माणाधीन सुक्खा बन्दरगाहको आधा जसो निर्माण, टिमुरे तथा घट्टेखोला क्षेत्रमा निजी स्तरका होटल निर्माण, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको भवन निर्माण जस्ता कार्यले टिमुरेदेखि रसुवागढीसम्मको रौनक निकै बढेको स्थानीय समाजसेवी सुनाम ओदी तामाङले जानकारी दिनुभयो। सङ्घ प्रदेश र स्थानीय सरकारको पूर्वाधार विकास योजना, 111 मेगावाट रसुवागढी जलविद्युत आयोजनाबाट पीडित बासिन्दालाई सहयोग योजना जस्ता विकास कार्यक्रमले क्रमिक रूपमा टिमुरे, घट्टेखोला र रसुवागढीको मुहार फेरिँदै गएको र अबको 2-4 वर्षमा सबै प्रकारका संरचना बनिसक्नेमा आफूहरू आशावादी रहेको उहाँले बताउनुभयो। आर्थिक वर्ष 2077-78 सालमा नेपालले जापानमा 47,04,022 रुपियाँको नेपाली घिउ निर्यात गर्यो। नेपाल दुग्ध विकास संस्थानले उत्पादन गरेको घिउ एक निजी कम्पनीले खरिद गरेर जापानमा निर्यात सुरु गरेको थियो। नेपालबाट पहिलोपटक सरकारी कार्यालयमा सरकारी संस्थानमा उत्पादन भएको घिउ जापान निर्यात सुरु भएपछि यसले नेपाली घिउ निर्यातमा नेपालको सम्भावनालाई उजागर गर्यो। यही सम्भावनालाई टेकेर निजी क्षेत्रबाट घिउको निर्यात पहल थप विस्तार हुँदा निर्यात सुरुवातको 3 वर्षमै नेपाली घिउ 5वटा मुलुकमा निर्यात भएको जनाइएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार गत 3 आर्थिक वर्षमा नेपालले 4,26,76,074 रुपियाँको घिउ निर्यात गरेको छ। आर्थिक वर्ष 2077-78 नेपालले जापानमा 47,04,022 रुपियाँको घिउ बिक्री गरेको केन्द्रको तथ्याङ्क छ। त्यस्तै आर्थिक वर्ष 2078-79 1,93,52,106 रुपियाँको घिउ जापान, क्यानाडा, भारत र हङकङमा निर्यात भएको छ, जसमा 1,87,00,000 रुपियाँको घिउ जापान मात्र निर्यात भएको थियो। क्यानाडामा सो वर्ष 1,90,000 रुपियाँको घिउ निर्यात भयो भने भारतमा 3,91,000 रुपियाँ र हङकङमा 665 रुपियाँको घिउ निर्यात भएको जनाइएको छ। यस्तै गत आर्थिक वर्ष 1,86,19,946 रुपियाँको 16,670 किलो घिउ जापान र अस्ट्रेलिया निर्यात भएको छ। वर्षभरि जापानमा 1,60,48,672 रुपियाँको घिउ निर्यात हुँदा अस्ट्रेलियामा नेपालबाट 25,71,274 रुपियाँको घिउ निर्यात भएको केन्द्रले जनाएको छ। नेपालबाट निर्यात हुने घिउको उत्पादन कम्पनी नेपाल दुग्ध विकास संस्थान डिडिसीका अनुसार अहिले मासिक 5,000 लिटर घिउ नेपालबाट निर्यात भइरहेको छ। चालु आर्थिक वर्षको भदौसम्म नेपालले 59,32,000 रुपियाँ बराबरको 6,616 किलो घिउ निर्यात गरेको छ, जसमा भारततर्फ 55,74,000 रुपियाँको 5,000 किलो घिउ निर्यात भएको छ। यस अवधिमा अस्ट्रेलियामा 3,57,000 रुपियाँको 1,616 किलो घिउ निर्यात भएको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजा क्षेत्रमा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको टिप्पणी गर्नुभएको छ। उहाँले बिना शर्त दुवै पक्षले तत्काल युद्धविरामको घोषणा गर्नुपर्नेमा जोड दिनुभयो। हमास लडाकु समूहले अक्टोबर 7 तारिकमा इजरायलमा आक्रमण गरेको थियो। लगत्तै इजरायलले गाजा क्षेत्रमा आफ्नो जल, थल र वायु सेनाबाट निरन्तर आक्रमण गरिरहेको छ। इजरायलको जवाफी आक्रमणका कारण हजारौं प्यालेस्टाइन नागरिकको ज्यान जानुका साथै लाखौं घरबार विहीन भएका छन्। तर इजरायली अधिकारीले महासचिव गुटेरेसको सम्बोधनप्रति आपत्ति जनाएको बीबीसीले जनाएको छ। गाजामा पछिल्लो पटक संयुक्त राष्ट्रसङ्घको प्यालेस्टाइनी शरणार्थी एजेन्सीका 6 जना कामदार मारिएको पनि राष्ट्रसङ्घले जनाएको छ। यो सँगै अक्टोबर 7 देखि अहिलेसम्म मारिएका एजेन्सीका कामदारको सङ्ख्या 35 जना पुगेको छ। गाजापट्टीमा इजरायलले गरेको आक्रमणमा परेर 5,000 भन्दा धेरै मानिस मारिएको जनाइएको छ।
यसैबीच सुरक्षा परिषद बैठकमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले दिएको अभिव्यक्तिपछि इजरायल आक्रामक बनेको छ। इजरायल गाजा युद्धबारे छलफल गर्न न्युयोर्कमा बसेको सुरक्षा परिषद बैठकमा राष्ट्रसङ्घका प्रमुख गुटेरेसले हमासले इजरायलमा गरेको आक्रमणको बदला प्यालेस्टाइन नागरिकलाई सजाय दिएर औचित्य पुष्टि नहुने बताउनु भएको थियो। त्यसपछि इजरायली अधिकारीहरूले संयुक्त राष्ट्रसङ्घका पदाधिकारीलाई भिजा नदिने बताएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले अक्टोबर 7मा 1400 भन्दा बढी मानिस मारिएको हमासको आक्रमण खाली ठाउँमा नभएको भन्दै इजरायलले 56 वर्षदेखि कब्जा गरिराखेको प्यालेस्टाइनीहरूको जमिनमा भएको बताउनु भएको थियो। आफ्नो जमिनमा अरूको बस्ती बसिरहेको देखेका थिए। त्यहाँका आम मानिस हरेक दिन हुने हिंसाबाट आजित भइरहेका थिए र यो सबका बीच आफ्नो अर्थव्यवस्था तबाह भइरहेको पनि हेरिरहेका थिए। उहाँले अगाडि भन्नुभयो, मानिसहरूलाई आफ्नो घरबाट निकालियो र उनीहरूलाई बस्ने घरलाई खण्डहर बनाइयो। त्यहाँका मानिसहरूमा राजनीतिक समाधान निस्किन्छ भन्ने आशा फिक्क भइसकेको थियो। महासचिव गुटेरेसको उक्त अभिव्यक्तिप्रति आक्रोशित हुँदै इजरायली विदेश मन्त्री एली कोहेनले यस्तो नरसंहारको कुनै कारण हुन नसक्ने प्रतिक्रिया दिनुभयो। कुन संसारमा बस्छौ, इजरायली विदेश मन्त्री कोहेलनले गुटेरेसलाई प्रश्न गर्नुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घको प्रमुख गुटेरेससँगको भेटलाई रद्द गर्ने धम्की समेत दिनुभयो। सुरक्षा परिषद बैठकमा उपस्थित राष्ट्रसङ्घका लागि इजरायलका राजदूत गिलाड एर्डनले पनि गुटेरेसको राजीनामा माग गर्दै उहाँ संयुक्त राष्ट्रसङ्घको नेतृत्व गर्न योग्य नरहेको बताएका थिए। गुटेरेसले त्यसपछि सुरक्षा परिषद बैठकमा आफूले राखेको मन्तव्यका केही अंशहरू हाइलाइट गर्दै सामाजिक सञ्जाल एक्समा पनि स्पष्ट पार्नुभयो। प्यालेस्टाइनी जनताले भोगिरहेको कष्टले हमासको डरलाग्दो आक्रमणको औचित्य पुष्टि गर्न सक्दैन र त्यो गाजामा भइरहेको भयानक आक्रमणले प्यालेस्टाइनी जनतालाई दिएको सामूहिक सजायको औचित्य पनि पुष्टि गर्न सक्दैन भनिएको छ भन्नुभयो। यससँगै इजरायलले संयुक्त राष्ट्रसङ्घका अधिकारीहरूलाई भिजा नदिने बताएको छ। राष्ट्रसङ्घका लागि इजरायलका प्रतिनिधि एर्डनले एउटा इजरायली रेडियोलाई मानवाधिकार सम्बन्धी मामिलामा उपमहासचिव मार्टिन ग्रिफिथ्सलाई पहिले नै भिजा अस्वीकार गरेको बताउनुभयो। एर्डनले राष्ट्रसङ्घका पदाधिकारीलाई पाठ सिकाउने समय आएको अभिव्यक्ति समेत दिएको जनाइएको छ। यसैबीच टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले हमासलाई आफ्नो भूमिको रक्षाका लागि लडिरहेको मुक्ति समूह भएको बताउनुभयो। हमासलाई इजरायल, अमेरिका, EU र बेलायतले आतङ्कवादी समूहका रूपमा व्याख्या गरिरहेका बेला टर्कीका राष्ट्रपतिको यस्तो अभिव्यक्ति आएको। टर्कीको संसदमा सम्बोधन गर्दै एर्दोगानले आफूले इजरायल भ्रमण गर्ने योजना समेत रद्द गरेको बताउनुभयो। राष्ट्रपति एर्दोगानले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग हात मिलाएको तर उहाँले टर्कीको असल नियतको दुरुपयोग गरेको समेत आरोप लगाउनुभयो। एर्दोगान र नेतान्याहुले गत महिना न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा भेट गर्नुभएको थियो। उक्त भेटलाई टर्की र इजरायल बीच रहेको तिक्ततापूर्ण सम्बन्धमा आएको सुधारको महत्त्वपूर्ण सङ्केतका रूपमा हेरिएको थियो। गत 7 अक्टोबरमा हमासले इजरायलको दक्षिणी क्षेत्रमा आक्रमण गरेपछि 1400 भन्दा बढी मानिस मारिएका थिए। त्यसपछि इजरायलले प्यालेस्टाइनको गाजा र वेस्ट ब्याङ्क क्षेत्रमा आक्रमण गर्दा हजारौं नागरिकको ज्यान गइसकेको छ भने लाखौं नागरिक घरबारविहीन भएका छन्। युएई काठमाडौँमा जारी त्रिकोणात्मक T20 श्रृङ्खलाको फाइनलमा प्रवेश गरेको छ। हङकङसँग फराकिलो हारका बावजुद नेट रन रेटका आधारमा युएईले फाइनलमा स्थान बनाएको हो। यसअघि चारवटै खेलमा अभिजित रहेर नेपाल फाइनलमा पुगिसकेको छ। अब उपाधिका लागि नेपाल र युएई शुक्रबार भिड्नेछन्। यसअघि समूह चरणमा हङकङलाई युएईले 6 विकेटले पराजित गरेको थियो। बुधबारको म्याच अघि युएईको रन रेट 0.005 थियो भने हङकङको रन रेट 2.688 थियो। रन रेट कमजोर भएकाले फाइनल प्रवेशका लागि हङकङलाई युएई विरुद्ध फराकिलो जित चाहिन्थ्यो। हङकङले 69 रनको ठुलै मार्जिनले जित्यो, तर त्यो पर्याप्त भएन। त्यसैले जितका बावजुद हङकङ खेलाडी पराजित मनस्थितिमा र हारका बावजुद युएई टिम विजयी मनस्थितिमा थिए। हङकङले टस जितेर ब्याटिङ रोजेको थियो। विशाल स्कोर खडा गर्न पनि सफल भएको थियो। ओपनर मार्टिन कोएट्जीले 55 बलमा 86 रन बनाउँदै हङकङको इनिङ्स सम्हालेका थिए भने चौथो नम्बरमा आएका बाबर हयातले विस्फोटक इनिङ गर्दै 20 बलमा 5 छक्का र 5 चौकाको मद्दतमा 60 रन ठोके। हङकङले निर्धारित 20 ओभरमा 3 विकेट मात्र गुमाएर 103 विकेट मात्र गुमाएर 212 रन बनायो। 213 रनको विजयी लक्ष्य युएईका लागि चुनौतीपूर्ण थियो। त्यसमाथि 19 रनमै 3 विकेट गएपछि युएई सङ्कटमा देखियो। त्यसपछि उसले लक्ष्य पछ्याउने भन्दा पनि फाइनलका लागि हङकङभन्दा राम्रो रन रेट कायम गर्ने लक्ष्यसहित ब्याटिङ शैलीमा परिमार्जन गर्यो। ब्याट्सम्यानहरूले ठुला सट नहानिकन क्रिजमा टिकेर खेल्नेमा जोड दिए। युएईले 70 रनमा चौथो विकेटका रूपमा खालिद शाह र पाँचौँ विकेटका रूपमा 81 रनमा अलीशान सराफुलाई गुमायो। त्यसपछि फेरि हङकङको आशा जाग्यो, तर वासिल हमिद र निलांश केशवानीले धैर्यपूर्वक ब्याटिङ गरे। युएईले हङकङको भन्दा राम्रो रन रेट कायम गर्नका लागि 20 ओभरमा 5 विकेट क्षति हुँदा 135 रन जोड्नुपर्ने थियो। दुवै ब्याट्सम्यानले सिङ्गल र डबल लिँदै उक्त लक्ष्यतर्फ अगाडि बढे। वास्तविक लक्ष्य धेरै टाढा भए पनि फाइनल प्रवेशको दौडका कारण खेल रोमाञ्चक बन्यो। युएईलाई अन्तिम ओभरमा 4 रन चाहिएको थियो भने हङकङलाई 1 विकेट, तर हङकङले विकेट लिन सकेन। युएई झिनो अन्तरले रन रेटमा हङकङलाई पछाडि पार्दै फाइनलमा प्रवेश गरेको छ। फाइनलमा युएईलाई समूह चरणमा नेपालबाट बेहोरेका दुईवटा हारको बदला लिने मौका रहेको जनाइएको छ।
समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यहाँहरूलाई एकसाथ चुरोट र रक्सी सेवन गर्दा स्वास्थ्यमा कस्तो असर हुन्छ भन्ने विषयवस्तु हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। अक्सर कतिपयलाई रक्सी पिएपछि चुरोटको तल तल लाग्छ। उनीहरू भनिरहेका हुन्छन्, अरू बेला त चुरोट तान्न मन लाग्दैन, तर रक्सीसँग भने जसरी पनि चाहिन्छ। के हुन्छ जब एकसाथ चुरोट र रक्सी सेवन गरिन्छ? चिकित्सकहरू चेतावनी दिन्छन् कि त्यसले स्वास्थ्यलाई दोब्बर बढी जोखिममा पार्छ। हालैको एउटा अध्ययनले पनि यही भन्छ। युरोपियन हार्ट म्यागजिनमा प्रकाशित अनुसन्धान अनुसार चुरोट र मदिरा एकसाथ सेवन गर्दा मुटुमा गम्भीर असर पर्छ। यसले मुटुको धमनीलाई कडा बनाउँछ र हृदयघातको खतरालाई बढाइदिन्छ। शोधकर्ताहरूले सन् 2004 देखि सन् 2008 सम्मको 5 वर्षको अवधिमा 1266 किशोर किशोरीमा यो अध्ययन गरेका हुन्। त्यसो त स्वास्थ्यका लागि मदिरा जति हानिकारक छ उति नै बढी खतरनाक मानिन्छ चुरोटलाई पनि। चुरोट तानेपछि शरीरका यस्ता अङ्ग बाँकी रहँदैनन् जसलाई हानि नपुगेको होस्। फोक्सो, मुटुदेखि रक्तनलीसम्म यसका कणहरू मिसिन पुग्छन्। मदिरा र रक्सी एकसाथ पिउँदा घाँटी र अन्ननलीको क्यान्सर समेत हुने जोखिम रहेको जनरल फिजिसियन डाक्टर प्रशान्त त्रिपाठी बताउनुहुन्छ। यी दुई चिज एकसाथ खाँदा मात पनि दोब्बर लाग्छ। उहाँले भन्नुभयो, हानि पनि उत्तिकै गर्छ। चुरोट र रक्सी सँगै खाँदा चुरोटमा भएका रसायनहरू घाँटीमा रहँदा रक्सीले घुल्छ र त्यसले घाँटीको संवेदनशील तन्तुहरूमा कार्सिनोजेन्स फसाउन सक्छ, जसले गर्दा घाँटी र अन्ननलीको क्यान्सरको जोखिम बढाउन सक्ने त्रिपाठीले बताउनुभयो। उहाँले भन्नुभयो, रक्सीले कलेजो, मुटुमा र चुरोटले फोक्सोमा प्रत्यक्ष असर गर्ने नै भयो। साथै यिनीहरूको सेवनले शरीरको हरेक अङ्गमा रक्सीको असर पुग्छ। एक अध्ययनले देखाएको छ कि यदि कसैले धेरै रक्सी पिएर चुरोट पिएमा यसको ह्याङओभर पनि बढी समयसम्म रहन्छ। स्प्रिट, अल्कोहल र रक्सीमा प्रयोग भएको मुख्य इथानोल आदि रक्सीको सेवनपछि पेटमा जान्छ। त्यो पेट र सानो आन्द्राबाट एकदमै चाँडो शोषिन्छ, पानीसँग छिटो घुल्छ र शरीरको हरेक भागमा पुग्छ। शरीरको हरेक अङ्गमा यसले असर गर्छ। दिमाग, मुटुदेखि हात खुट्टा सबैतिर यसले असर गर्ने वरिष्ठ न्युरो सर्जन प्राध्यापक डाक्टर राजीव झाको भनाइ छ। झाले भन्नुभयो, चुरोटको धुवाँबाट 5000 भन्दा बढी रसायन उत्पादन हुन्छ। त्यो रसायन धुवाँ मार्फत फोक्सो हुँदै रगतको माध्यमले शरीरको विभिन्न भागमा फैलिन्छ। मस्तिष्क, स्पाइनल कर्ड, नसामा पनि पुग्छ र असर गर्छ। पेट तथा कलेजो रोग सर्जन डाक्टर रमेश सिंह भण्डारीले भन्नुभयो, कलेजो त्यस्तो अङ्ग हो जुन खराब भए पनि फेरि पुनरुत्पादन हुन सक्छ, तर मदिराले कलेजोको पुनरुत्थान गर्ने क्षमता कमजोर बनाइदिन्छ। एसिडलाई कुनै चिजमा फाल्यो भने जल्दै जान्छ, त्यस्तो मदिराले कलेजोलाई त्यही बनाउँछ। मदिराले कलेजोमा बोसो जमाउने गर्छ। बोसो बढ्दै गएपछि पछि कलेजोमा सिरोसिस रोग लाग्छ। त्यस्तै चुरोटको धुवामा शरीरलाई हानि गर्ने 1000 भन्दा बढी रसायन हुन्छ। यी रसायनहरू चुरोटसँग बल्दा धुलोका कण, निकोटिन, कार्बन मोनोअक्साइड र सल्फर डाइअक्साइड जस्ता हानिकारक ग्यास पनि निस्कन्छन्। चुरोट पिउने मान्छेले चुरोट तान्दा यी सबै कुरा श्वास नली हुँदै फोक्सोसम्म पुग्ने र फोक्सोमा असर गर्ने छाती रोग विशेषज्ञ राजु पङ्गेनीले बताउनुभयो। चुरोट र रक्सी दुवैमा शरीरलाई हानि गर्ने विभिन्न रसायनहरू हुन्छन्। यी दुवैको रसायन एक अर्कामा मिसिएपछि त्यसले शरीरलाई झन् धेरै असर गर्ने जनरल फिजिसियन डाक्टर त्रिपाठीको भनाइरहेको छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत जब एकसाथ हामीले चुरोट र रक्सी सेवन गर्छौँ के हुन्छ त त्यसपछि भन्ने विषयवस्तुमा विभिन्न डाक्टरहरूले दिएको सुझाव र सल्लाह हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।